नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एसपीडीएल अर्थात् सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडको बारेमा जानकारी लिएर म उपस्थित भएको छु। यो कम्पनीको बारेमा हामीले कुरा गर्ने हो भने एउटा लेभलमा आइसके पछाडि यो 25 को जुनतिर आइसके पछाडि त्यस पछाडि यसले यो लेभललाई ब्रेक गर्ने खासै ब्रेक गर्न सकेको अवस्था चाहिँ देखिँदैन। हामीले क्लोजिङलाई हेऱ्यौँ भने यो जुन ट्रेन्ड लाइन तपाईँले भर्खरै तानेको देख्नुभयो, एसपीडीएलमा यो खालको सिनारियो चाहिँ हामीले देखिरहेका छौँ र बारम्बार यो एरियामा हिट गरिराखेको अवस्था चाहिँ छ। अब तलपट्टि हेर्ने हो भने अहिले पछिल्लो लामो समयदेखि र अहिले पछिल्लो समयमा यो एरियामा यसले चाहिँ अलिकति बढी रिटेस्ट गरिरहेको हामीले यहाँनिर देख्न सक्छौँ, हैन। अनि यसको overall scenario technically point of भ्यूबाट हेर्नुभन्दा अगाडि ओभरअल सिनारियोलाई हामीले थोरै हेर्ने कोसिस गर्नेछौँ। यो कम्पनीको इपिएस प्लसमा छ, बुक भ्यालु 100 प्लसमा छ। त्यस पछाडि यो कम्पनीको 1,33,08,487.50 किता चाहिँ अहिले ट्रेडेबल फर्म पब्लिकको रूपमा चाहिँ रहेको हामीले देख्न सक्छौँ। पछिल्लो एक वर्षको हाई भनेको 423 र लो भनेको 286 देखिन्छ, जुन हामीले यहाँनिर 455 र 315 को हिसाबले चाहिँ यहाँनिर यसले देखाइराखेको छ। हामीले हाई र लो यहाँ पनि लगाइराखेकै छौँ। अब यो कम्पनीको पछिल्लो एक वर्षको होल्डिङलाई हामी थोरै हेर्ने प्रयास गर्नेछौँ। एक वर्षको होल्डिङ हेर्दाखेरि चाहिँ तपाईँको 2,96,000 प्लस किता चाहिँ 67 नम्बरले होल्ड गरेको छ, जसको एभरेज प्राइस भनेको चाहिँ 402 रुपियाँभन्दा बढी देखिन्छ। अहिले जहाँ छ यो कम्पनीको मूल्य त्योभन्दा अलिकति केही तल चाहिँ यो फर्स्ट होल्डरहरूको चाहिँ एभरेज बाइङ चाहिँ कम देखिन्छ, अहिले मार्केट प्राइसभन्दा कम देखिन्छ। 34 नम्बरसँग 1,93,000 छ, 404 रुपियाँ चाहिँ यसको के छ त एभरेज बाइङ छ, यसको पनि लो नै देखिन्छ। त्यस पछाडि 16 नम्बर ब्रोकरसँग 1,79,000 भन्दा बढी छ, 390 रुपियाँ चाहिँ यसको एभरेज बाइङ देखिन्छ। 394, 402, 409, 396, 407, 403, 408 भनेपछि टप 10 होल्डरहरूको चाहिँ अहिलेको मार्केट प्राइसभन्दा लो नै देखिन्छ, हैन। अब हुन त तपाईँले यसलाई धेरै अगाडिबाट हेर्नुभयो भने यसले 2 वर्ष जस्तो अगाडिबाट जुन एउटा लो लगाएर आइरहेको छ, त्यस पछाडि बिस्तारै यसमा एउटा राम्रो मोमेन्टम आइराखेको हामीले यहाँनिर देख्न सकिन्छ। अब यो कम्पनीको बाई सेलको र होल्डिङको हिसाबले चाहिँ तपाईँहरूको जुन अपेक्षा छ त्यसलाई मैले मिट गर्ने गरी एउटा चाहिँ आफ्नो कुराहरू टेक्निकली पोइन्ट अफ भ्यूबाट राख्ने कोसिस गर्नेछु। तपाईँले हेर्नुभयो भने यहाँ केहीनिर केही एउटा अनयुजुअल भोल्युम चाहिँ आइराखेको बेला बेलामा देख्न सक्नुहुन्छ। यो अनयुजुअल भोल्युम आइराख्दाको अवस्था के छ भनेर हामीले थोरै अहिले क्यान्डल हेर्ने कोसिस गर्नेछौँ। अनि त्यस पछाडि आरएसआईलाई हेर्ने हो भने आरएसआई 60 भन्दा माथि छ, यो एउटा पोजिटिभ हो र लामो समय पछाडि भन्दा पनि यहाँ पनि केही टुपुक्क गएको र यहाँ पनि केही ब्रेक गरेको अवस्था चाहिँ देखिन्छ र फेरि पुनः यहाँनिर गएको छ। अब हेरौँ त्यो कतिको सस्टेन हुन्छ भन्ने कुरा हो। भोल्युमको विषयमा हामी अघि कुरा गरिसक्यौँ। अनि त्यस पछाडि एमएसिडीको विषयमा कुरा गर्ने हिस्टोग्रामको बारहरू तपाईँले हेर्नुभयो भने एकदमै राम्रो पोजिसनमा देखिन्छ र यो एमएसिडी र सिग्नल दुईवटा लाइन चाहिँ तल छ, हैन, जिरो लेभलभन्दा तल चाहिँ रहेको हामीले यहाँनिर देख्न सकिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने अहिले एकुमुलेसनको स्ट्रङ अवस्था चाहिँ देखिँदैन, तर त्यति नदेखिए पनि एउटा लेभलमा लो लगाएर चाहिँ अर्को लेभलमा अहिले कन्सोलिडेट भइरहेको चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ। त्यस पछाडि हामीले बुलिन्जर ब्यान्ड्सलाई हेऱ्यौँ भने अप्पर ब्यान्डको करिब करिब नजिक नजिक पुगेको देखिन्छ, अप्पर ब्यान्डमा टच गरेको देखिन्छ। 50 दिनको मुभिङ एभरेजलाई हेर्ने हो र 50 दिनकै मुभिङ एभरेजको सपोर्टको रूपले हेर्ने हो भने चाहिँ हामीले लगभग लगभग यो 408 को वरिपरि चाहिँ यो कम्पनीको चाहिँ एउटा स्टप लसको लेभल आउन सक्ने स्थिति देखिन्छ। पिभोटको आधारमा हेर्ने हो भने रेसिस्टेन्स 1 भन्दा माथि अहिले कम्पनीको मूल्य रहेको छ। सुपर ट्रेन्डले पनि बाई भ्यालिड गरेको छ। यो हिजोको कारोबार पछाडिको अवस्था देखिन्छ। अब थोरै आवरली टाइम फ्रेममा हेर्ने हो भने अब यो जुन खालको सिनारियो छ र डेली क्यान्डल छ, त्यो डेली क्यान्डललाई हेर्दाखेरि चाहिँ हाम्रो आजको डेली क्यान्डल चाहिँ एउटा यो सुटिङ स्टार क्यान्डलको वरिपरि देखिन्छ। यो सुटिङ स्टार क्यान्डलले के भन्छ भने टेक्निकल्ली हिसाबले चाहिँ सेल गर्न नै भन्छ हैन। यो खालको सिनारियो चाहिँ यसमा देखिन्छ। अनि ओभरअलमा यो कम्पनीको अहिले 420 रुपियाँ मूल्य छ र यहाँनिर जुन एउटा रेजिस्टेन्स छ, यो रेजिस्टेन्स को ब्रेकआउट पछाडि मात्रै बाईको लागि सुरक्षित हुनसक्छ भन्ने लाग्छ, किनभने 455देखि 465को एरियामा हाम्रो रेजिस्टेन्स छ। यो रेजिस्टेन्समा आएर बाई गर्नको लागि चाहिँ नजिक नजिक आइसकेको हिसाबले रिस्क रिवार्ड हेर्ने हो भने त्यति धेरै भास्ट डिफ्रेन्स देखिँदैन। रिस्क र रिवार्डको रेसियो 1:1 अथवा 1:1.5 जस्तो देखिन्छ। त्यो हिसाबले चाहिँ यो एरियामा आएर बाई गर्नु त्यति धेरै उपयुक्त नहोला। एउटा रिटेस्ट लिन्छ र तल यो एरियामा आउँछ भनेको 380 एरियामा आउँछ। यहाँ आइसके पछाडि कन्सोलिडेट भएर एउटा एकुमुलेसन जोन जस्तो देखिन्छ र केही बुलिस क्यान्डलहरू बन्छ भने त्यस पछाडि हामीले एकुमुलेट गर्नु अथवा इन्ट्री गर्नु चाहिँ उपयुक्त हुनसक्छ भन्ने लाग्छ। टेक्निकली पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो कुराहरू चाहिँ यो कम्पनीमा देखिन्छ। त्यसैले अहिले रिसेन्टली ओभरअल नेप्सेले पनि सेल सिग्नल भ्यालिड गरिरहेको अवस्थामा अहिले हामीले तुरुन्तै यसमा बाईको सिनारियो चाहिँ हेर्न उपयुक्त हुँदैन र सेलको सिनारियोमा तपाईँ अलिकति केही वेट गर्छु भन्नुहुन्छ भने तपाईँले 408तिरको जुन हामीले अघि हेऱ्यौँ र अन्यत्र भने यो क्यान्डलको लोको हिसाबले 415 भन्दा तलतिरको एउटा क्लोजिङ हुन्छ भने चाहिँ यो अब एउटा एक्जिटको प्लानिङ चाहिँ गर्नुपर्छ होला भन्ने खालको सिनारियो चाहिँ यो स्टकमा देखिएको छ। अनि जति जति बेला अनयुजुअल भोल्युम आइराखेको छ, तपाईँले यो अनयुजुअल भोल्युम आएको बेलाको जुन हामीले लाइन लगायौँ हेऱ्यौँ भने त्यस पछाडि चाहिँ यसको प्राइसमा चाहिँ अलिकति गिरावट आएको चाहिँ हामीले देख्न सकिन्छ। अब यहाँनिर चाहिँ तपाईँको यो बोनसको एडजस्टमेन्ट हो, यसलाई हामीले सामान्य लिनुपर्छ। र अगाडिको यो हेर्ने हो भने चाहिँ जहाँ जहाँ चाहिँ अनयुजुअल भोल्युम आएको छ त्यस पछाडि यसको चाहिँ एउटा खालको के देखिन्छ त करेक्सनमा गएको देखिन्छ। ओभरअल यो कम्पनीको बारेमा मैले टेक्निकली पोइन्ट अफ भ्यूबाट आफ्नो कुराहरू राखेको छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो भिडियोलाई रेफरेन्सको रूपमा मात्रै हेरिदिनु होला। Thank you for watching.